अङ्कगणितको हिसाबले 275 सांसदमध्ये 2/3 भन्दा बढी अर्थात् 188 जना सांसद सरकारको पक्षमा हुँदा प्रतिपक्ष कमजोर हुने आकलन गरिएको थियो। काङ्ग्रेस सांसद गगन थापाले प्रतिपक्षीको आवाज टेबल ठोकेकै भरमा दब्ने बताएका थिए। तर सदनमा प्रतिपक्षीको संख्या थोरै नै भए पनि सत्तापक्षलाई झुकाउन काफी बन्दै गएको छ। एकमा होइन, सत्तापक्षले चालेका प्रत्येक जसो कदममा प्रतिपक्षी हाबी बनेको छ। प्रतिपक्षी एक ढिक्का हुँदा उपसभामुख हटाउने सवालमा समेत काङ्ग्रेस एमाले पछि हट्नुपर्ने सङ्केत देखिएको छ। केन्द्रमा मन्त्री नपाएको सीके राउतको जनमत र लोकतान्त्रिक समाजवादीले काङ्ग्रेस र एमालेका लागि सती नजाने भनेपछि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने एजेन्डाबाट ब्याक हुनु परेको हो। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिमा पनि सत्तापक्ष निरीह बनेको छ। विश्वम्भर प्रसाद श्रेष्ठको कार्यकाल सकिने दिन नजिकिँदै जाँदा काङ्ग्रेस एमाले नयाँ नियुक्तिका लागि अघि सारेका प्रकाश मानसिंह राउतको आचरणलाई संवैधानिक परिषदले अस्वीकार गर्ने सङ्केत गरेको छ। अझ नेकपा माओवादी केन्द्रले त हिंसा शब्दमा आपत्ति जनाउँदा सदन नै अवरोध भएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने अडान नै लिएका छन्।
अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
उपसभामुख हटाउने विषयको प्रतिरक्षामा राप्रपा समेत एक ठाउँमा उभिएको छ। प्रतिपक्षको घेरा बढाएर राप्रपालाई समेत तानेका प्रचण्ड र रवि लामिछानेले 2/3 सरकारमाथि निरन्तर दबाव बढाइ नै रहेका छन्। 6वटा कम्पनीलाई विद्युतीय महसुल उठाउने विषयमा कुलमान घिसिङसँग जोरी खोज्दा प्रतिपक्षीको आक्रमणमा सत्तापक्ष पर्यो। त्यस्तै टुडी खेलमा सत्तापक्षका शीर्ष नेता शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको विरोधपछि दुईजना युवामाथि भएको धरपकडपछिको जेल चलानमा पनि प्रतिपक्ष सशक्त देखियो, जसका कारण कमजोर आकलन गरिएको प्रतिपक्ष जबरजस्त रूपमा सशक्त भएर प्रतिवादमा उत्रदा सत्तापक्षलाई घुँडा टेक्न बाध्य पारेको छ।
त्यो शक्तिको हामी पछाडि दौडिँदैन भन्नलाई भनिन्छ, केही मान्छेहरू शक्तिको भन्छन्, तर खास हाम्रो सामाजिक चेत चाहिँ नि त्यो शक्तिको विरोधी छ।
पावर ओरिएन्टेड भन्छन्, शक्तिका पुजारी भन्छन्, अर्थात् सत्ताको सरकारको विरोधी भावना छ।
सत्तालाई त्यसले जबै पनि खबरदारी गर्छ। अहिले दुईचोटि सरकारमा गए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पनि ती तमाम हामीलाई माया गर्ने मान्छेहरूको खबरदारीमा हामी परेका छौँ, हामीलाई त्यो थाहा छ।
प्रतिपक्षले सत्तापक्षमाथि निरन्तर हमला गरिरहँदा प्रधानमन्त्रीकै कार्यशैलीप्रति पनि प्रश्न उठिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीले गरेको हस्तक्षेपमा दह्रोसँग आवाज उठाएको प्रतिपक्षले 2/3 सरकारलाई जबरजस्त घेराबन्दीमा पार्न सफल भएको छ। यद्यपि जनताको आवाज बोल्ने रूपमा हेरिने प्रतिपक्षले राजनीतिक मुद्दादेखि सदन हुँदै संवैधानिक परिषदमा पनि पछि पार्दा सत्तापक्ष भने ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको तर्क गरिरहेको छ।
पार्टी अध्यक्षको नेतृत्वको सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन रहेको छ र सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा र खास गरी सत्ता पक्षमा रहेका राजनीतिक दलहरूका बीचको सहकार्यलाई अझ घनिष्ठ बनाउने हिसाबले संसद र सरकार दुवैलाई प्रभावकारी बनाउने हिसाबले सत्तामा रहेका राजनीतिक दलहरूका बीचमा छलफल पनि आरम्भ भएको छ र त्यसका आधारमा चाहिँ भविष्यमा कामलाई अझ हामी प्रभावकारी बनाउने काम गर्नेछौँ।
उपसभामुखबाट पछि हट्न बाध्य पारेको प्रतिपक्षले संवैधानिक परिषदको नियुक्तिलाई रोकिदियो। सदनमा पनि माओवादीले हिंसा शब्दलाई मुद्दा बनाउँदा सरकारको टाउको दुखाइ बनेको छ। एकपछि अर्को गर्दै सरकार प्रतिपक्षी सामु निरीह बनेर ब्याक भइरहँदा प्रतिपक्षले आफ्नो भूमिका मजाले निभाएको देखिन्छ। सङ्ख्यालाई लिएर कमजोर हुने आकलन गरिएको प्रतिपक्ष 2/3 सरकारलाई धम्क्याएरै घुँडा टेकाउन सक्षम बनेको छ।